नमस्कार, म टेक नारायण भट्टराई। प्रहरीले आफ्नो सफलता र पौरख देखाउन हिजो सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्यो। कडा सुरक्षा घेरामा 207 जना मान्छे जुलुस जसरी लामबद्ध पारेर पत्रकारका क्यामेरा अगाडि ल्याइए र प्रहरीका अधिकारीले त्यहाँ अहोभावमा सुनाए, यी हुन् पछिल्लो 20 दिनमा हामीले काठमाडौँभित्र जम्मा पारेका चोरी र पकेटमारीमा संलग्न मान्छेहरू। दर्शकवृन्द, विषय निकै गम्भीर छ। हाम्रो कोसिस छ कि यसको गहिराईमा चिरफार गरौँ। प्रहरीले समातेका अभियुक्तहरू ठुलो बटालियनको त्यो सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अगाडिपट्टि बसेका प्रहरी अधिकारीहरूको मुख मोहडा उज्यालो देखिन्थ्यो, तर त्यो 207 जनाको डफ्फाका प्रत्येक सदस्यको अनुहार मलिन, शिर झुकेको, उदास, निनाउरो, हारेको, भतभती पोलेको, अपराध बोधले तडपिएको अनुभूत गर्न सकिन्थ्यो। दृश्य हामी हेर्नेछौँ, राष्ट्रिय लज्जाको यो विषय छ। त्यसो त आज गोल्ड डन नामले चिनिएका कुख्यात सुन तस्कर गोरेलाई जन्मकैद सजायको फैसला भएको छ। चोरी डकैतीकै चर्चा छ भने गोरेलाई आज किन छुटाउनु? त्यसो त गोरेभन्दा माथि पनि थिए उपल्ला चोर, अपराधी र डकैतीहरू, तर उनीहरू छक्क्याएर, ताकत लगाएर, सेटिङ मिलाएर उम्किए भन्ने प्रकारको न्यारेटिभ पनि, त्यो पनि बहस छ, टिप्पणी त्यो प्रकारको पनि छ। यो पनि आजको चर्चायोग्य विषय छ। हेर्नुहोस् है, गोरेलाई सघाउनेमा प्रहरी नै थिए, ती प्रहरीलाई कारवाही के भयो? गोरेलाई भारत भगाउने प्रहरी नै थिए, उनीहरूले के सजाय पाए? सघाउने र भगाउने प्रहरी नै। मामला बुझ्नुहोला। बाल्यकालमा धेरैले खेल्ने चोर पुलिसको खेल साँच्चीकै हकिकतमै खेलियो। यो प्रकरणमा मजाले त्यो दृश्य देखिन्थ्यो, देखल प्रकारले। एक खेलाडी थिए गोरे, उनी चोर कित्तामा थिए, प्रहरी कित्तामा को कति थिए त्यो खुलेन, लुकाइयो। कानुनको हात लामो हुन्छ भन्थे, तर करकाप र बाध्यताले गोरेसम्म त पुग्यो त्यो हात, त्योभन्दा माथि पुग्न सकेन भनेर अहिले टिप्पणीहरू भइरहेको छ। त्यसो त गोरेका पिताजी पनि नेपाल प्रहरीकै जागिरे थिए, त्यो मात्रै हो र गोरे त दुवैमा प्रहरीमा जागिर थिए, गोरे पनि प्रहरीमै जागिरे थिए। त्यो प्रहरीको जागिरेले उनलाई खुङखार चोर बन्ने सुराक दियो, त्यतातर्फ डोर्यायो। प्रहरी पृष्ठभूमिसँग जोडिनु र प्रहरीकै जागिरे हुनु खुङखार चोर बन्ने पूर्व तयारी साबित बन्यो, घटनाक्रमले त्यो देखायो। गोरे दुवै प्रहरीकै जागिरबाट सुन तस्करी गर्ने माफियाहरूसँगको सङ्गत र सहकार्यमा छिरे। सुन तस्करीको साम्राज्यमा गोरेको छलाङ थामी नसक्नुको थियो। गोरे र त्यो ग्याङलाई रोक्ने को? गोरेसँग साथमा को थिएन? पुलिसका अधिकारीहरू थिए, उच्च तहका नेतासँग घनीभूत हिमचिम थियो, सरकारी कर्मचारी, विभागीय हाकिम उनका लाभग्राही थिए। सुरक्षा अधिकारीदेखि बडे हाकिम नेता हुँदै व्यापारीसम्म गोरेको उठबस थियो। गोरे ग्याङका त्यहाँभन्दा माथि त मान्छेहरू थिए, गोरे त एउटा म्यानेजर मात्रै थिए, त्योभन्दा माथिको कुरा त त्यो पर्दा पछाडि नै छ अझै पनि। गोरे आफ्ना सर्कलका ती भिआइपीहरूलाई स्वर्ण उपहार दिन्थे, मुद्रा अभिषेक गर्थे, महँगा चिज वस्तुको दान भेट चढाउँथे र आफ्नो प्रभावमा पार्थे। यो प्रकारले उनको आफ्नो तस्करीको साम्राज्य बनेको थियो। स्थानीय तह र संसदीय चुनावका बेला राजनीतिक दलका उम्मेदवारहरूलाई गोरे मन फुकाएर सघाउँथे। प्रहरी अनुसन्धानले के पनि फेला पार्यो भने केही नेतालाई त गोरेले गाडी समेत किनिदिएका थिए। यो प्रकारको नेक्सस कनेक्सन यो प्रकारको थियो। दर्शकवृन्द, गोरे खुङखार अपराधी हुन् भन्ने थाहा थियो, तर उनी खुलेआम काठमाडौँका सडकहरूमा सार्वजनिक रूपमा हिँड्थे, डुल्थे, घुलमिल हुन्थे। प्रहरीले सामुन्नेमा गोरेलाई भेट्थे, तर नदेखेको जस्तै नभेटेको जस्तै गर्थे। प्रहरी रेकर्डमा गोरे फरार सूचीमा नामाङ्कित थिए, तर व्यवहार त प्रहरीबाटै संरक्षित थिए उनी। घटनाक्रमले त्यो देखायो। गोरे महात्म्य जति नै वर्णन गरे पनि कम हुनेवाला छ। आपराधिक साम्राज्यमा त्यो निकै घतलाग्दो छ, उनको कथा रसलाग्दो छ र त्यो सभ्य समाजका लागि भने एकदमै घिनलाग्दो छ, लज्जास्पद छ। यस विषयमा बाँकी हामीले कुराहरू गर्नेछौँ। आज यसमा हामी अलिक बढी गहिरिएर चिरफार गर्नेछौँ। अब चोर पुलिसका ताजा दृश्य हेर्दै गहिराईमा इसारा र विश्लेषणको कोसिसमा लागौँ। दर्शकवृन्द, दृश्य निकै खिन्न लाग्ने खालका छन्। यी मान्छेहरू कसैका छोरछोरी, कसैका दाजुभाइ, कसैका दिदीबहिनी हुन्, कसैका बाआमा हुन्, कसैका भाइबहिनी, कसैका नातेदार र चिनजानकै हुन्। यी नेपाली हुन्, नागरिकता नेपाली छ, नागरिकता नबनाएकाहरूको जन्मदर्ता यही देशमा छ, मातापिता यही भूगोलका, यही देशका हुन्, बसोबास देशकै सीमाभित्र छ, हाम्रै आसपासमा हुर्केका हुन्। यीमध्ये कति तपाईँ हामीसँग ठोक्किए होलान्, तपाईँ हामीलाई निशाना बनाएर डकैत चोरी पनि यिनीहरूले आँटेका होलान्, कतै सफल भए कतै सफल भएनन्। प्रहरीले 20 दिनमा जम्मा पारेको आँकडा र भिड हो यो। 20 दिनमा अपराधी सबै पक्राउ पर्दैनन्, मुस्किलले प्रहरीको हातमा पर्छन् अपराधीहरू। यो त हात परेकाहरूको सानो झुन्ड हो, पक्राउ परेको एउटा मसिनो आँकडा हो 207 20 दिनमा। तर यसले मोटो कुरा के बताइरहेको छ भने नेपाली समाजमा चोरी, डकैती र अपराध भयावह झाँगिएको छ। अझ कोरोना कालपछिको बेरोजगारी, अभाव र उपार्जनको सङ्कटले यो आँकडा थामी नसक्नु गरी चुलिएको छ। अनुमान लगाउँ कि 20 दिनमा 200-250 चोर एउटा सहरबाट मामुली अपरेसनमा प्रहरी फन्दामा पर्छन् भने फन्दामा नपरेकाहरूको आँकडा कति होला? यो अत्याउने विषय छ दर्शकवृन्द, हल्कामा लिने विषय यो हुँदै होइन। त्यसैले आज हामी यसमा गहिराइमा जाँदैछौँ। अपराध कर्म दण्डनीय छ, प्रहरीले अपराधी छोप्नै पर्छ, दण्ड दिनै पर्छ। तर यो थोक परिमाणमा जसरी हाम्रो देशमा, हाम्रो समाजमा, हाम्रो सहरमा, हाम्रो गाउँमा चोरहरू पैदा भइरहेका छन्, डकैतहरू पैदा भइरहेका छन्, उनीहरूको तादाद, यो परिणाम, यो डफ्फा, यो बटालियन जसरी बढेको छ, यो भयानक डरलाग्दो विषय हो। प्रहरीको रेकर्डमा यो सङ्ख्या, यो पक्राउ परेका यसरी सार्वजनिक गरिएका 207 अथवा सङ्ख्या जति होस्, यो उपलब्धिको रेकर्ड देखिएला, आँकडा देखिएला, तर समाजका लागि यो आँकडा दुर्गतिको सूचक हो, लज्जाको विषय हो। दर्शकवृन्द, घतलाग्दो चर्चा त थप बाँकी नै छ, हामी यसमा अझ बढी चर्चाहरू गर्नेछौँ, जोड्नेछौँ। एउटा सदृश्य रिपोर्टलाई यहाँ पहिले जोडौँ, त्यसपछि अगाडिका चिरफारमा हामी लागौँला। प्रशान्त भट्टराईको यो रिपोर्टमा ध्यान तान्ने एउटा अनौठो विषय के छ भने चोरी र पकेटमारी गर्न फिल्डमा खटिँदा यी कुकर्मी सदस्यहरू एक अर्कोमा साङ्केतिक भाषा प्रयोग गर्थे, कोड भाषा, जस्तो कि धेरै पैसा भएको मान्छे उनीहरू टार्गेट गर्थे र त्यो मान्छेलाई उनीहरूले काँसी भनेर पुकार्थे। काँसी चोरी अन्जाम दिन खटिएको सदस्यलाई उनीहरूको भाषामा मास्टर, अर्थात् त्यो चोरलाई चाहिँ, चोर आफ्नो प्रतिनिधि सदस्यलाई मास्टर, काँसी धनमाल भएको मान्छे, चोर मास्टर। जस्तो कि सुन त मास्टर काँसी छेउ पुगिसक्यो है भनेर यो प्रकारको कम्युनिकेसन, मतलब हाम्रो चोर सदस्य धेरै धनमाल भएको व्यक्ति छेउमा पुग्यो भनेर उनीहरूको कम्युनिकेसन हुन्थ्यो। अर्थात् मास्टरले चोर भेट्यो, काँसीलाई भेट्यो, काँसी धनमालवाला, मास्टर चोर। समूह बनाएर यस्ता कोड भाषा प्रयोग गरेर उनीहरू चोरी डकैतीमा खटिन्थे। प्रहरीलाई देख्यो भने ठुल्लाई आयो भनेर उनीहरूले आपसमा कम्युनिकेसन गर्थे। प्रहरी ठुल्लाई, सवारी चालकलाई माम भन्ने, सहचालकलाई मले भन्ने, यो प्रकारको कोड भाषा छ उनीहरूको। यो रिपोर्टले थप विस्तृत बताउँछ, हेरौँ।
काठमाडौँ उपत्यकामा सवारी साधनहरूमा पाकेटमारी र चोरी गर्ने 207 जनालाई विभिन्न स्थानबाट महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले पक्राउ गरेको छ। उपत्यकाको सुरक्षा व्यवस्थालाई मजबुत बनाई महान चाड दशैं तिहारमा रिङ रोड बाहिर र भित्री इलाकामा चल्ने सार्वजनिक यातायातहरू, सपिङ महल, मुख्य मुख्य मार्केटहरू लगायतमा पाकेटमारी हुन नदिन महानगरीय प्रहरी परिसर काठमाडौँले प्रहरी परिचालन गरी गत भदौ 25 गतेदेखि असोज 15 गतेसम्मको अवधिमा उनीहरूलाई पक्राउ गरेको हो।
गत महिनाको 25 गतेबाट सुरु गरेर अहिलेसम्मको अवधिमा हामीले लगभग 207 जना पकेटमारी र विभिन्न घटनामा संलग्न भएका, चोरीमा संलग्न भएका व्यक्तिहरूलाई 207 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ।
सार्वजनिक यातायातमा 2 देखि 5 जनासम्मको एउटा समूह बनाएर सार्वजनिक सवारीभित्र छिर्ने अनि पैसा भएको यात्रु पत्ता लगाई अगाडि पछाडिबाट घेराबन्दीमा पारेर ठेलठमेलको अवस्था बनाएर मौका छोपी मोबाइल, नगद र सुनचाँदी लगायतका किम्ती सरसामानहरू चोरेर फरार हुने गरेको प्रहरीको भनाइ छ।
विभिन्न स्थानमा सञ्चालित बस तथा माइक्रो बसमा यात्रा गर्ने यात्रुहरू तथा किनमेल गर्न गएकाहरूको पकेट तथा झोलामा रहेका नगद, मोबाइल, गरगहना चोर्दा चोर्दै रङ्गे हात उनीहरू समातिएका हुन्। कतिपय पटके चोर र पाकेटमारहरू छन्। उनीहरूले चोरी र पाकेटमारी गर्न फिल्डमा खटिँदा एक अर्कामा साङ्केतिक भाषा अर्थात् कोड भाषाको प्रयोग गर्ने गरेको प्रहरीले पत्ता लगाएको छ। धेरै पैसा भएको मान्छे छ भने उसलाई काशी भन्छन् उनीहरू।
काशी भनेपछि धेरै पैसा छ हैन, टानको द भनेको थोरै पैसा छ।
प्रहरीलाई देख्यो भने ठुल्दै आयो भन्ने, सवारी चालकलाई माम भन्ने, सहचालकलाई मले भन्ने कोड भाषा छ।
पुलिस आयो भन्नलाई ठुल्दै आयो भन्ने हैन, ड्राइभरलाई माम हैन, खलासीलाई मले, यस्ता किसिमका साङ्केतिक भाषाहरू प्रयोग गरेर अथवा गाडी झरेर भाग भने
पैसालाई यिनीहरू द भन्छन्, मोबाइललाई कान भन्छन्। पकेटमारी पीडित अर्थात् जसको सामान चोर्ने हो उसलाई रामे भन्छन्। पकेटमारी गर्ने अर्थात् चोर्ने व्यक्तिलाई मास्टर भन्छन्।
पैसालाई द, मोबाइललाई कान र पकेटमारी पीडित जो उनीहरूको टार्गेट थियो त्यसलाई रामे भनेर उनीहरूले कोडवर्ड राखेको अवस्था हो।
गाडीबाट झरेर भाग्नु पर्यो भने टप्की, गाडीभित्र अगाडि सर्नु पर्यो भने अकल्जा, गाडीभित्र पछाडि सर्नु पर्यो भने चिछल्जा।
गाडी झरेर भाग भने टप्की हैन, त्यसै गाडीभित्र अगाडि सर अकल्जा हैन, गाडीभित्र पछाडि सर छिचल्जा, यस्ता साङ्केतिक कोडहरू प्रयोग गरेर
यी र यस्तै कोड भाषाहरू प्रयोग गरेर चोरी र डकैती कर्म यी झुन्डले गर्दै आएको अनुसन्धानबाट खुलेको छ। उनीहरूमध्ये 46 जना अनुसन्धान पुरा भई सरकारी वकिलको कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझाउँदा कारागार चलान भएका छन् भने 161 जना उप थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ।
46 जना विभिन्न अनुसन्धान पश्चात हामीले विभिन्न मुद्दामा कारवाही गरेर पूर्वपक्षको लागि जेल चलान भएको अवस्था छ। 46 जना भने 107 जना चाहिँ 161 जना चाहिँ हामीले चाहिँ पकेटमारी र चोरीका संलग्न भएका व्यक्तिहरूलाई यहाँ अहिले हामी बाहिर चाहिँ यहाँहरूलाई चाहिँ एक्सपोज गर्ने बेहोरा म जानकारी गराउन चाहन्छु।
33.5 किलो सुन तस्करी र सनम शाक्य हत्या मुद्दामा जिल्ला अदालत मोरङले चुडामणि उप्रेती उर्फ गोरेलाई जन्मकैदको सजाय सुनाएको छ। आज मङ्गलबार न्यायाधीश भरत लम्सालको इजलासले गोरेलाई जन्मकैदको यो फैसला सुनाएको हो। गोरेको थाप्लोमा 33.5 किलो सुन गायब पारेको मामला त छँदै थियो, त्यसमाथि सनम शाक्यको हत्यामा पनि संलग्नता थपियो। सनमलाई यातना दिएर मारेको आरोप गोरेमाथि थियो। अवैध कारोबार, अपहरण तथा शरीरबन्धक र कर्तव्य ज्यान मुद्दाका यी अनेक बहुआयामिक मुद्दाका अभियुक्त गोरेलाई उम्काउने अनेक कोसिस भए, तर अन्ततः जन्मकैद फैसला भएको छ। 20 दिनमा एउटा सहरबाट मामुली एउटा अपरेसनमा 207 जना चोरी डकैतीमा संलग्न पक्राउ पर्नुको अर्थ, सङ्केत, यसको इसारा के हो? एउटा यो मामला अनि 33 किलो सुन प्रकरणमा अहिलेको यो फैसलापछि र यसका उन्मुक्तिका पाटो पक्षमा बहस गर्न, समीक्षा गर्न मसँग यति बेला स्टुडियोमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा हुनुहुन्छ। हामी उहाँलाई पहिला स्वागत गरौँ। यहाँलाई स्वागत छ सर। र दर्शकवृन्द, प्रहरी अनुसन्धान र यो सुरक्षा मामलामा लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका पत्रकार एवं एउटा पुस्तक छ उहाँको, यो अपराधको सञ्जालको बारेमा उहाँले लेखेको ओपन सेक्रेट पुस्तकका लेखक केपी ढुङ्गाना पनि हामीसँग अहिले प्रत्यक्ष उहाँ भिडियो कलमा जोडिनु भएको छ। यहाँलाई म स्वागत गर्छु। यहाँलाई पनि।
हस्, धन्यवाद टेकजी।
जस्तो 20 दिनमा 207 जना चोर डकैती पक्राउ परेको विषयमा यहाँको के टिप्पणी छ, यहाँको विश्लेषण, यसलाई घटनालाई कसरी लिनुभएको छ अनि सुनकाण्डको फैसला र यसका अन्तर्यमा यहाँको सटिक टिप्पणी के छ? किनभने यो मामला यहाँले अलिकति नजिकबाट निहालिरहनु भएको छ। पहिला यहाँको कुरा सुनौँ अनि त्यसपछि हाम्रो सुरक्षा विज्ञ पूर्व प्रहरीका अधिकारी अहिले हामीसँग हुनुहुन्छ, उहाँसँग कुरा गरौँला। कृपया म यहाँलाई अनुरोध गरेँ।
यो लगभग एक महिनाको अपरेसनको क्रममा 250 जना काठमाडौँमा चोरीमा संलग्न भएका र अब पकेटमारीमा संलग्न भएका आर भनौँ न शङ्कास्पदहरू पक्राउ पर्नु भनेको त्यति ठुलो र अत्यास लाग्दो विषय होइन, यो एकदमै नियमित प्रक्रिया हो है।
ल अब केपीजी, म फेरि बाँकी समय चाहिँ यो सुनकाण्डको जुन आजको फैसला भएको छ र यो सुनकाण्डमा तपाईँको अलिकति गहिरो अध्ययन पनि छ, त्यसमा पनि अलिकति बताइदिनु भयो भने हामी यता बहस केन्द्रित गर्न सजिलो होला, कृपया।
यो प्रहरीलाई अब आजको अदालतको फैसला हेर्नुभयो भने त यसलाई यो सुनकाण्ड तपाईँले भन्नै पाउनुहुन्न होइन, किनभने अदालतले सुन तस्करी भएको देखिएन, प्रमाणित भएन भनेर त्यो आरोप लागेका व्यक्तिहरूलाई सफाइ दियो। अब यो गरेर कहाँ जोडियो भन्दा सनम साकेको अपहरण र हत्या भएको हो कि होइन भन्नेमा लिएर गएर जोडियो। सनम साकेको हत्या अपहरण भएको हो, हत्या भएको हो, यसमा 8 जना व्यक्ति संलग्न देखिए। ती व्यक्तिहरू जुन जुन प्रकृतिको अपराधमा संलग्न देखिए ती अनुसार उनीहरूलाई जन्मकैददेखि 3 वर्षको सजायसम्म अदालतले तोक्या भएर अब हामीले यसलाई चाहिँ सुन तस्करी भनेर भन्ने कि नभन्ने,
हो।
चुडामणिलाई गोरेलाई चाहिँ सुन तस्करीको नायकी भन्ने कि नभन्ने भन्ने चाहिँ अदालतले आज दिएको फैसला हेर्ने भने भन्नु मिल्दैन। तर सनम साकेको अपहरण किन भएको थियो, उसको हत्या भएको कसरी भएको थियो, त्यसको मूल कारण के थियो भन्दाखेरि त नेपालमा भित्रेको 33.5 किलो सुनै थियो, सुनकै कारणले यी सबै अपराधहरू भएका थिए। तर अब आजको फैसला अनुसार प्रहरीले, सरकारी निकायले, उपसचिवको नेतृत्वमा भएको उच्च स्तरीय समितिले जे जस्ता दाबी र तथ्यहरू सार्वजनिक गरेको थियो, 3.5 वर्षको अदालतमा पुगेर भएको परीक्षणले ती सबै गलत हुन्। सनम साकेको अपहरण भयो र हत्या मात्र भयो भन्ने चिज पुष्टि भयो।
हो ढुङ्गानाजी, यहाँले चाहिँ गोरे त खास गरी हत्या मुद्दाले तानिए, यदि शुद्ध सुनको मात्रै मामला हुन्थ्यो भने उनले पनि उन्मुक्ति पाउँथे भन्ने खालको स्थितितर्फ तपाईँले सङ्केत गर्न खोज्नु भएको हो?
अब गोरेलाई सुन तस्कर भन्नै मिलेन। अदालतले गोरेलाई सुन तस्करीमा सफाइ दियो, दण्डितै गरेन। 48 जना जो मान्छेहरूले सफाइ पाए ती सुन तस्करीहरूसँग जोडिएका मान्छेहरू थिए, तिनीहरूले सफाइ पाए। जो 8 जना मान्छेहरूलाई दण्ड सजाय दिएको छ तिनलाई दिएको दण्ड सजाय भनेको अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यानमा मात्र दिएको अवस्थामा अब कहाँको अब सुन तस्करी भनेर हामीले भनिरहेको।
ढुङ्गानाजीसँग फेरि पछि आउँछु। अब म यहाँ सरसँग जान चाहन्छु। यही दुईटा मामला 20 दिनको अन्तरालमा जुन पैमानामा चोरहरू डकैतीको घटना भए, उनीहरूले कोड ल्याङ्ग्वेज यो युज गरेको कुराहरू एउटा अलिकति ठुलो स्केलमा यो आयो, यसलाई चाहिँ कसरी बुझ्ने?
केपीजीले भने जस्तै यो रेगुलर हो पुलिसको काम। यसमा कुनै पुलिसले ठुलो सफलता हासिल गरेको भनेर त्यसरी प्रोजेक्सन गर्नु आवश्यक छैन मेरो हिसाबमा। तर यसमा कोर्ट्स यो प्रयोग गर्छ चाडबाडको बिचमा, चाडबाड बिचमा मात्र होइन, काठमाडौँको यो सबै चाहिँ सार्वजनिक सवारी साधनको मात्र हो है, फेरि यो बजारहरूको होइन।
होइन, त्यही त।
सार्वजनिक सवारी साधनमा गरिएको अपरेसनको यो झुन्ड हो। यसमा महिला पनि छन्, सानो उमेरदेखि ठुलो उमेरकासम्म छन्। भनेपछि यसले एउटा मेसेज चाहिँ के दियो भने सोसाइटीमा अलिकति केयरफुल चाहिँ हुनुपर्छ है, केयरफुल हुनुपर्ने रहेछ। तपाईँ भने कोभिडका कारणबाट बेरोजगारी सङ्ख्या बढेको, मान्छेले अरू उपायहरू नदेखेको अवस्था, सँगसँगै मान्छेलाई सजिलो उपाय के भने पाकेटमारी भएछ। अब यो एकै तालीको जुन विभिन्न चरणमा गर्दै गरेर आज हिजो सार्वजनिक गरे हो। अब यो
अब यहाँ चाहिँ एकजना प्रहरी पूर्व अधिकारी पनि भएको हिसाबले यो चोरी डकैतीको अपराधको सिलसिला चाहिँ बढ्दो पैमानामा छ पछिल्लो समयमा भन्ने कुरा त यसले अलिकति सङ्केत त गर्छ नि, कि तपाईँको पुरानो रेकर्ड पनि यस्तै हुन्थ्यो?
होइन, सङ्ख्या चाहिँ कस्तो भने जब भिडभाड बढी हुने बेलाहरू हुन्छन्, जस्तो जात्राहरूमा हाम्रो पहिला अनुभव यस्तै चाडबाडहरूमा चाहिँ लगभग यही सङ्ख्यामा हुन्थ्यो, अलिकति अहिले बढी हो। तर यसले के त काठमाडौँको पपुलेसन पनि फ्लोटिङ पपुलेसन गरेर 40 लाख भइसकेको छ। हेर्नुहोस्, हिजो हामीले 2 वर्ष अगाडि देखा फाँटहरू सबै घर भइसकेका छन्। भनेपछि यहाँको पपुलेसन सँगसँगै क्राइम पनि बिस्तारै त्यही हिसाबले अगाडि बढ्छ। र यो मैले भने सवारी साधनमा मात्र हो, त्यो असन बजारमा जाँदाखेरि, यता पुतली सडकमा आउँदाखेरि वा भनौँ जहाँ जहाँ चाबेल गौशालामा जाँदा जहाँ भिड बढी हुन्छ त्यहाँ त अझ कति सङ्ख्यामा होला। भनेपछि यो सङ्ख्या एकदमै डरलाग्दो छ। मान्छे हेर्नुहोस्, चाडबाडमा मुखमा सार्वजनिक सवारी साधन चढेर गएका हुन्छन्, कुनै किनमेल गर्न गएका हुन्छन्, उनका पैसा लुटिन्छ, थाहा नै हुन्न, थाहा नै हुन्न। यस्तो लुटपाट फेरि काठमाडौँ मात्र होइन, मेरो साथीको फ्रान्सको त्यो एल्फिल टावरको छेउमा पनि भएको छ। यो मेट्रोपोलिटन सिटीहरूमा, ठुल्ठुला सिटीहरूमा यिनीहरूको त्यो कोड छ नि, यो चेन्ज भइहाल्यो। अब हिजोबाट यो मामा भन्ने अब काकामा पुग्यो होला। यिनीहरूको त्यो ट्रेनिङ सेन्टरले त्यसरी चाहिँ यिनीहरूलाई अपडेट गर्छ।
जस्तो एउटा कुरा नि, जस्तो यो एउटा अलिकति योजनाबद्ध अनि अलिक सुसङ्गठित होइन, तालिम दिएरै अथवा त्यस्तो कोड भाषाको प्रयोग गरेर भन्दाखेरि कहिलेकाहीँ हामी यसो फिल्महरू हेर्दाखेरि त्यसको एउटा सरदार जस्तो कसैले परिचालन गरेको माथिबाट परिचालित त्यो अलिकति सङ्गठित प्रकारले त्यस्तो काठमाडौँको हकमा कतिको छ?
त्यस्तो ह्युज लेभलमा छैन फिल्ममा देखा जस्तो छ, तर एउटा झुन्ड झुन्ड चाहिँ छ। किनभने विगतदेखि त्यो अपहरण केसमा केसदेखि लिएर हामीले त्यसलाई जोड्दै आउने हो भने यस्ता ग्रुपहरू काठमाडौँ लगायत ठुला सहरहरूमा छन्, विशेष गरी काठमाडौँमा अपराध गरेर मोज मस्ती गर्न पोखरा जाने, बाहिर जाने चाहिँ त्यो हो, कमाउनु चाहिँ यहीँ कमाउने, अपराध यहीँ नै बढी हुन्छ। यो हिजो पनि हो आज पनि हो, किनभने मान्छेसँग यहाँ पैसा छ। चोरी त्यो मात्र होइन, तपाईँ घर फोडिएको घटनाहरू पनि हिजो पनि थियो आज पनि छ। कतिको घर फोडेर चोरी भइरहेछ, कति अनुसन्धान सफलै भएको छैन, त्यो पार्ट त बेग्लै छ। अपराधको सङ्ख्या बढेको छ।
हामीले अलिकति यसको ट्रेन्ड एनालाइसिस गर्दा, जस्तो यही पत्रकार सम्मेलनमा त्यहाँका सुरक्षा अधिकारीहरूसँग कुरा गर्दा र कतिपय यिनीहरूको जुन चोरीमा संलग्न डकैतीमा संलग्नहरूको बयानको आधारलाई अलिकति हेर्दाखेरि कतिपयको अहिलेको पछिल्लो ट्रेन्डमा चाहिँ पहिले चाहिँ मान्छेले आफ्नो सोख पुरा गर्नका लागि होइन अलिकति विलासी चाहनाले मान्छे यो विकृतितिर लाग्यो, तर अहिले रोजीरोटीको मामलाले पनि मान्छेहरूलाई यो प्रकारको, किनभने पहिले जस्तो रोजगारी छैन, उपार्जन छैन, वैदेशिक रोजगारी चौपट छ होइन, यो हिसाबले चाहिँ मान्छे मर्नभन्दा बौलाउनु निको भन्छ नि, त्यो प्रकारको मनोदशाबाट ग्रसित भएर लाग्नेहरू अहिले पछिल्लो समय त्यो प्रकारको आँकडा छ भन्दाखेरि यसले हामीले जान खोजेको, बहस गर्न खोजेको पनि यो मामला हो। यसमा तपाईँको टिप्पणी के छ?
मान्छेहरू एउटा कुरो है, काम अझै पनि काम नेपालमा काम नपाएको होइन, काम यहाँका मान्छेले नगरेर इन्डियाबाट लिएर आएर काम गराउँछन् यहाँ फ्याक्ट्रीहरूमा। म काठमाडौँको तराईको फ्याक्ट्रीहरू काम चाहिँ नगर्ने युवा युवतीहरू काम गरे पनि त्यहाँ सङ्गठन खोल्ने, नाराबाजी गर्ने, त्यो पीडा उद्योग व्यापारीहरूलाई थाहा छ। काम छोटो बाटो, सजिलो बाटो, तपाईँले भने जस्तो बेरोजगार भयो अब के गर्ने भन्दाखेरि सबभन्दा सजिलो बाटो एउटा ग्रुप बनायो, पाकेटमारी गर्यो, घर फोड्यो। अपहरणको सङ्ख्या त अहिले कम भएको छ पहिलाभन्दा। म चाहिँ तपाईँको भनाइमा त्यति सहमत नहुँदै काम धेरै छ, यदि साँच्चै राम्रो काम गर्ने हो भने, इनोभेटिभ क्रिएटिभ काम गर्ने हो भने मान्छे भारी बोकेर पनि त गुजारा गरिरहेछ नि मान्छेले। मैले त यङ मान्छेहरू घर बनाइरह साबेल ढलानमा कति मान्छेहरू खटेका देख्छन्, खै उनीहरू त चोरी गर्न आएको छैन,
हो हो हो, हामीले चाहिँ त्यसरी दया दृष्टि राख्नुपर्ने चोर डकैतीमा राखेका मान्छेहरूलाई यिनीहरू रोजगारी नपाएर यस्तो भएको भन्ने त भन्
छैन छैन। यिनीहरू नपुग्या भने यिनीहरूको गेटअपले देखिन्छ। हेर्नु न, गेटअप हेर्नुहोस् न, यिनका लुगा लगाई, यिनका घडीसडी सबै चेक गर्ने भने कतिका मतलब सबै गरिब छैनन् यिनीहरू, मलाई त्यस्तो लाग्छ।
हो हो, त्यो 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 त एउटा त्यतातिर बहसलाई डाइभर्ट नगरौँ। तर अहिले राजनीतिक नेतृत्वमा जुन खालको एउटा दण्डहीनताको स्थिति बनेको छ अथवा राजनीतिमा अपराधीकरणको जुन पैमाना बढेको छ, त्यस्ता खालका क्रियाकलाप, त्यो जुन समूल एउटा पिक्चर जुन छ त्यसका बाछिटाका रूपमा चाहिँ यी अझ बढी बढेको भनेर चाहिँ त विश्लेषण गर्नु सही हुन्छ होला।
अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण, यो अब हाम्रो देशमा एउटा ऊ नै भइसक्यो। वास्तवमा डरलाग्दो अवस्था हो। साउथ एसिया रिजनमा हामी मात्र कम थियौँ, पाकिस्तान इन्डियाहरूमा डरलाग्दो छ। जो पैसा खर्च गर्छ ऊ चुनाव जित्छ।
उनीहरूको त पपुलेसन पनि डरलाग्दो छ नि।
अब नेपालमा नि चुनाव त्यति नै महँगो भइसक्यो, माथि जाने मान्छे पैसावालै हुने भए। मैले भन्न खोजेँ अब ती माथि जाने मान्छेले सबैले खराब गर्छन् भन्ने छैन, धेरै त अवैध हिसाबले कमाएका होलान्, तिनलाई बचाउनु त पोलिटिकल पार्टी अगाडि आउनु पर्यो। अनि आफ्नो मान्छेको हकमा चाहिँ यसले गलत गरे होइन भन्ने, अनि त्यही आफ्नो विपक्षी मान्छेले गर्यो भने चाहिँ यसले बदमासी गर्यो एउटै घटनामा। त्यो अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण, अपराधीहरू चुनाव जितेर जान थालिसकेपछि भोलि त्यो पार्टीसँग सिद्धान्तमा प्रतिबद्ध कार्यकर्ताहरू जसले वर्षौँ वर्ष आफ्नो पार्टीलाई उ गरे उनीहरू जित्न सक्ने सम्भावना छैन, बिस्तारै कम हुँदैछ। र त्यसलाई योसँग रिफ्लेक्ट गर्नु भने एउटा सानो यो अपराध। अब यसमा पनि त्यो जुन पाकेटमारीसँग सम्बन्धित, चोरीमा सम्बन्धित मान्छेहरूलाई यी त ठिक हो, यी त है त्यस्ता होइनन् होला, लौ न हेरिदिनुहोस् भनेर पुलिसका फोन पनि आयो होला, पुलिसलाई फोन पनि आयो होला त्यहाँ। त्यो निश्चय पनि यसमा कुनै दुविधा छैन। तेह्रथुमको छ भने तेह्रथुमको मान्नेले, यहाँ काङ्ग्रेसको कोही लिडरले, किन गृहमन्त्री काङ्ग्रेस छ, अनुकूल छैन, अरूलाई भनेपछि त्यसरी फोन नआउने चाहिँ होइन, तर त्यो लेभलको त्यो अपराधीको लेभलको मान्छे चाहिँ पकेटमार हुँदैन, ऊ चाहिँ सफेद पोस अपराध गर्छ उसले। तर
अब दर्शकवृन्द, हामीसँग प्रत्यक्ष भिडियो कलमा पत्रकार केपी ढुङ्गाना पनि हुनुहुन्छ। केपीजीसँग म अलिकति यहाँ बिचमा जोडेँ, हाम्रो यहाँ बहस यहाँले सुनि पनि राख्नु भएको छ। यो बिचमा तपाईँलाई केही थप्न मन लागेको यो यही खास यो चोरी डकैती र हाम्रो समाज कतातिर जाँदैछ भन्ने कुरामा अलिकति हामीले अनि गरेर यो कोभिड पछिको इफेक्ट पो हो कि भन्ने लाइनबाट पनि हामीले यसलाई अझ बढी बहस गर्न खोजेको, यहाँ के थप्नुहुन्छ?
यो पछिल्लो समय आएको यो कोभिड कहर छ, कोभिड कहरले धेरै यो चाहिँ प्रतिदिन बिहान काम गरेर बेलुका खाने प्रकृतिका वर्ग धेरै समाजहरूको चाहिँ पेटमै प्रभाव पारेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा यो प्रकृतिका यो गुठी चोर्ने सामान्य प्रकृतिका आपराधिक घटनाहरू बढेका छन् होइन। तर अब यो जुन सङ्ख्यामा चाहिँ काठमाडौँमा चोर र चाहिँ पकेटमार प्रहरीले सार्वजनिक गर्यो, त्यो एकै दिनमा त्यो प्रकृतिको चाहिँ सङ्ख्या सार्वजनिक गर्दाखेरि पनि अनौठो मान्ने पर्ने स्थिति हो। 20 दिनको हो त्यो होइन। लगभग लगभग 40 लाख जनसङ्ख्या भएको ठाउँमा प्रतिदिन 200 जना पकेटमार अथवा चोर समातिनु भनेको भयावह आपराधिक घटना भइरहेको छ, हामी सबै असुरक्षित छौँ भन्ने प्रकृतिको त्यो खालको सन्देश चाहिँ होइन। तर प्रहरीले जे गर्यो चाडबाडको अगाडि त्यो सन्देश चाहिँ सकारात्मक नै हो।
अर्को चर्चित काण्ड 33 किलो सुन अनि गोरेको जन्मकैदको फैसला। अनि एउटा मान्छेहरूले अहिले बहस के छ भने सामाजिक सञ्जालमा ट्विटरतिर हेऱ्यो भने गोरेका पनि बाउहरू थिए, गोरेभन्दा माथि गोरे त एक खालको अलिक उपल्लो स्तरको भरिया अथवा म्यानेजर थिए, त्योभन्दा माथि समाउनु पर्ने त अरू पनि थिए, ती लुकेका छन्, अलि ती देखल हिसाबले उनीहरूको प्रकटीकरण पनि भएको थियो, तर यसरी चाहिँ उनीहरूलाई लुकाइयो, यो चाहिँ दुर्भाग्यपूर्ण भनेर टिप्पणीहरू भइरहेछन्। के भन्नुहुन्छ?
टिप्पणी हुनु त स्वाभाविक पनि हो। हेर्नुहोस्, सामाजिक सञ्जालमा सकारात्मक नकारात्मक सबै हुन्छ। धेरै अब यसलाई यो चिजलाई एनालाइसिस पछि गरौँला, तर मुख्य कुरो दसी कर्पस डिलेक्टिभ भन्छ नि, मुद्दा चलाउने आधार के? मान्छेलाई मैले कसैलाई मारेँ भनेपछि त्यो लास त देखिनु पऱ्यो नि। मान्छे मारो कहाँ हो कहाँ छैन भनेपछि त त्यो दसी नै फेला नपरेको अवस्थामा मुद्दा इस्टाब्लिस हुनै सक्दैन। त्यो चिज आज कोर्टले फैसला गर्यो। 33 किलो सुनमा तपाईँको 5 तोला मात्र सुन फेला परे भए पनि एउटा दसी हुन सक्थ्यो होला नि त, धेरै पर्दैन। त्यो 33 किलो मध्येकै 5 किलो चाहिँ फलानु गोलेको घरमा, फलानु पुलिसको घरमा, फलानु कस कहाँ फेला पर्या भए पनि त्यसमा कोर्टले गरेको निर्णय यो सुनभन्दा पनि शरीर बन्धक र ज्यान सम्बन्धी अपराधमा गरेको देखिन्छ स्पष्ट रूपले। अब अनुसन्धानका सिलसिलामा खटिएका प्रहरीहरू माथि पनि त्यतिखेर वास्तवमा भन्ने हो भने प्रहरी सङ्गठनलाई मनोबल गिराउने काम त्यहाँबाट चाहिँ सुरु भयो,
त्यो कसले गर्यो मनोबल गिराउने काम?
सरकारले गर्यो।
अनि प्रहरीकै अधिकारीहरू संलग्न अनुसन्धानकर्मीहरूले गोरेलाई सघाएको कुराले प्रहरीको मनोबल बढाउने कि प्रहरीलाई झन् क्रिटिकल्ली हामीले हेर्नुपर्ने?
अब सुन्नुहोस्, मैले डाँका समात्दाखेरि मैले धेरै ठाउँमा डाँका समात्दा डाँका समूहमा डाँकै पेन्ट्रेट गरेको छु। मैले हतियार समात्दाखेरि हतियारै लिएर किन्न जाने गरी हतियारवाला जस्तै बनाएर पठाएको छु। अनुसन्धानमा हेर्नुहोस् के के गर्नुपर्छ, के के गर्नु, 2 2 2 + 2 कहिलेकाहीँ 5 पनि हुन्छ, कहिलेकाहीँ 8 पनि हुन्छ, कहिलेकाहीँ 4 मात्र हो। इन्भेस्टिगेसन भए तपाईँले सोचे जस्तो सिधा हिसाबले जाँदैन।
तर क्रिटिकल सिचुएसनमा त्यसको पुष्टि त गरिदिनु पर्यो नि कि यो नाटक हो भन्ने कुरा, किनभने त्यसको पनि त आधार भोलि मलाई यही कुराले ब्याकफायर भएर मेरैप्रति चाहिँ अनुसन्धान सोझियो भने मैले ब्याकअपमा यो खालको आफ्नो चित्त बुझ्दो, किनभने त्यो च्यानलमा युनिटमा कहीँ न कहीँ त उसले चाहिँ म सही हिसाबले नै मेरो नियत सफा भएर नै यो अनुसन्धानमा मैले नाटक गरेको थिएँ भन्ने त केही त आधार त राखिदिनु पर्ने होला नि।
तर एउटा कुरो पुलिस, तपाईँ कुरासम्म म सहमत छु, प्रहरीका के प्रक्रियागत गल्तीहरू त्यहाँ छन्, जस्तो कमान्डरले दिएको आदेश हामी त गर्दैन थियो, मोबाइलमा रेकर्ड गर्नुहुन्न। कतिपय अवस्था हामीले कानुनभन्दा बाहिर गएर पनि कहिलेकाहीँ भन्या होला, यो चाहिँ फोर्सको एउटा मर्यादा होइन, त्यो चिज रेकर्ड गरियो, यी चिजहरू गलत भयो। सघाउने पार्टमा इन्टेन्सनली कोही लाग्यो होलान्, तर इन्भेस्टिगेटर हिसाबमा जो खट्या हो उनीहरूले चाहिँ त्यो सुन फेला पार्ने सिलसिलामा, त्यो कर्पस डिलेक्टिभ भन्छ, दसी फेला पार्ने सम्बन्धमा त्यो गोरेलाई त्यहाँ मोरङको सर्टेन ठाउँमा बोलाएको होला र इन्भेस्टिगेटरलाई दोष के पनि लाग्यो भने त्यो लास चाहिँ धरानबाट तल लिएर गयो, घटनास्थल चेन्ज गर्यो भन्ने हुन्छ। हेर्नुहोस्, मैले भने इन्भेस्टिगेसनमा धेरै कुरा हुन्छ।
एउटा मोटोमा जाउँ, मोटोमा अब यो एउटा घटनाको मात्रै नभएर जस्तो सुनको तस्करी भएको हो, भइरहेकै छ होइन, यसमा ठुलो नेटवर्क संलग्न छ होइन, यत्रो प्रकरण अगाडि आइसकेपछि जनतालाई चित्त बुझ्दो ढङ्गले यसको भन्छ नि लजिकल इन्ड, दोषीहरू पक्राउ पर्ने, नेटवर्कमा घुस्न सक्ने, परिणाममा चाहिँ यो तस्करी घटेको हुने होइन, यो कुरा त नतिजाले पुष्टि गर्दैन कि हाम्रो अनुसन्धान, हाम्रो खोजनीति चाहिँ अलि शुद्ध छ, परिपक्व छ, बलियो छ भन्ने कुरा पुष्टि त गरेको तपाईँलाई लाग्छ त्यस्तो?
मैले भनिहालेँ त्यहाँ त्रुटि छन्, वास्तवमा भन्नुपर्दा त्यहाँ गम्भीर केही त्रुटिहरू छन्, गम्भीर केही त्रुटि छन्, म त्यो कुरासँग एक्सेप्ट गर्छु।
त्रुटि मात्रै के गम्भीर त्रुटि यसमा बडा चाहिँ
केही मात्र सुन पनि फेला परे भए प्रहरी अधिकृतहरू तानिन्थे त्यहाँ, तर अदालतले वास्तवमा प्रमाणको हिसाबले बोल्छ, प्रमाणको हिसाबले बोल्दा प्रमाणै छैन, सुन कहाँ काण्ड भयो, खोइ देखाउन त सुन भनेर यो फैसला गरेको हो जस्तो मलाई लाग्छ। केही गम्भीर गल्ती छ त्यहाँ निश्चय पनि, त्यो आगामी दिन नेपाल प्रहरीले सच्याउनै पर्छ आफूलाई, जसले सफाइ पाए तिनले आफूलाई मम्म पनि भन्नुपर्छ। केही अफसरहरू बाहेक, राम्रा अफसरहरू सँगसँगै केही बाहेक भनौँ न, त्यहाँ ती अफसरहरूले यदि गल्ती गराएर रहेछ भने त्यो कुरा कमसेकम यसपालि त बच्यो नि, त्यसले यत्रो सङ्गठनलाई दाग त लाग्यो नि त अहिलेसम्म। अब यो अहिलेसम्म होइन, कालान्तर कहिलेसम्म पनि 33 किलोको अहिले सफाइ पायो त, सफाइ पाए पनि त सामाजिक जन्जाल लगायत अरू कुराहरूमा अहिले तपाईँले जुन प्रश्न मलाई गर्दै हुनुहुन्छ यो मेटाउनु त समय लाग्छ।
हो हो हो
प्रहरी सङ्गठनलाई एउटा ठुलो धब्बा चाहिँ लागेको हो यो घटनाबाट। तर यो भन्दै गर्दा अवस्थामा अनुसन्धान गर्ने शैलीमाथि इन्टेन्सन चाहिँ मेन अनुसन्धानकर्ताको चाहिँ खराब थिएन, त्यो कुरालाई बुझ्न चाहिँ पर्छ।
ल हुन्छ सर, हामी यसमा चाहिँ अझै बढी बहसको माग गर्थ्यो यो विषयले, तर समय अभाव भएको कारणले हाम्रो निर्धारित समय सकिएको छ। आज हामी नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्मा र पत्रकार जो सुरक्षा मामलामा लामो समयदेखि कलम चलाउनु भएको छ र सुरक्षा मामलाकै विषयलाई लिएर उहाँको पुस्तक पनि छ, केपी ढुङ्गानासँग कुराकानी गऱ्यौँ। समय अलि अपुग भयो जस्तो भयो, खास गरी 20 दिनमा 207 जना पक्राउ परेको यो चाडबाडको बेलामा यसले के सन्देश दिन्छ भन्ने कुरा, अर्को चाहिँ 33 किलो सुनको विषय आज हामीले राख्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँलाई समयको लागि र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल र केपीजीलाई पनि धन्यवाद। म बिदा हुन्छु, अर्को अङ्कमा भोलि यही समयमा हाम्रो भेट हुनेछ। नमस्कार।